This is Galaxy News Hour live.
लाचार छ सरकार र लाचारी छन् सरकारका मन्त्रीहरू। मुलुक कसरी चलाउने भन्ने ढङ्ग पनि नभएका दल र तिनका नेताहरूले बारम्बार यो देशको सरकार चलाए, जसको हविगत देशले मात्र भोगेन, जनता पनि एकपछि अर्को समस्यासँग जुधिरहन विवश पारिए। देशमा चाडबाड आउँछ, कालोबजारी गर्नेहरू मोटाउँछन्। देशमा अभाव हुन्छ, त्यही कालोबजारी गर्नेहरू सलबलाउँछन्। किसानले पसिना बगाउँछन्, तर त्यही कालोबजारी गर्नेहरू मालामाल बन्छन्। तर यो देशका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल चाडपर्वमा कालोबजारी गरी जनता ठग्नेहरूलाई कुनै कारवाही गर्न नसकेको ठाडै स्वीकार्छन्। सरकार जनताप्रति जवाबदेही हुनुपर्छ, तर निर्लज्जसँग कालोबजारी गर्नेहरूको पक्षमा वकालत गर्ने मन्त्रीहरूबाट यो देशको जनताले के अपेक्षा गर्ने? आइतबार विधायन व्यवस्थापन समितिको बैठकमा मन्त्री रिजालले समातिएका ठूला कालोबजारी गर्ने व्यक्तिहरू 3 लाख तिरेर सहजै छुट्ने गरेको बताए। उनले जरिवानाको रकम कम भएको तर्क गर्दै कसुरको आधारमा 10 लाखसम्म जरिवाना गर्नुपर्ने बताए।
माननीय मन्त्रीलाई थाहा होला कानुन ठुलो हो कि जरिवाना, नैतिकता ठुलो हो कि पैसा। कानुनले कुनै पनि कसुरमा 1 रुपियाँ जरिवाना गराउँदा पनि त्यहाँ जरिवानाको रकमभन्दा कानुनको कारवाहीको पाटोले बढी महत्त्व राख्छ। कानुनलाई कमजोर ठानेर रकमको अंशलाई ठुलो ठान्ने मन्त्रीहरू सत्तामा हुँदा कालोबजारी उत्साहित हुने नै भए भन्दा फरक नपर्ला। यो देशका कानुन कमजोर बनाइँदा नैतिकता पनि हराउँदै गयो, जसको असर हो मन्त्री रिजालको लाचार बोली। यो देशमा ठुला व्यापारीहरूले अर्थ मन्त्रालयमा मध्यरातमा छिरेर आफू अनुकूल बजेट ल्याउने गरेका कसैबाट छिप्न सकेको छैन। करको दरमा हेरफेर सरकारले गर्ने हो कि व्यापारीले, त्यो पनि छर्लङ्गै भएकै छ। अनि जति जरिवाना राखे पनि कमाउने व्यापारीहरूलाई के अर्थ रह्यो र? अर्थ मन्त्रालयले साइनो नेपाली जनतासँग नभई व्यापारीसँग बढी जोडेपछि बजारमा कब्जा कसको हुन्छ त्यो पनि भनिरहनुपर्छ र? चाडबाडमा चिनी खुवाउन नसक्ने मन्त्रीले राजीनामा दिँदा पनि फरक पर्दैन थियो, तर यहाँ नैतिकताको मूल्य कहाँ छ र? मन्त्रीहरूको नैतिकता त्यही कालोबजारी गर्नेहरूको चिनीको चास्नीमा डुबेपछि जनताले सेलरोटी पनि खल्लो खानुपर्ने दिन आए। अब तिहारका मिठाई पनि चेलीहरूले माइतीलाई खल्लो नै खुवाउने निश्चित छ, किनभने विभागीय मन्त्रीले लाचार व्यक्त गरिसकेका छन्।
नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स।
4 दिने भ्रमणमा नेपाल आएका संयुक्त राष्ट्रसंघका महासचिव गुटेरस पोखरामा भोलि अन्नपूर्ण आधार शिविर पुग्ने, जलवायु परिवर्तनले हिमालमा पारेको असरबारे विश्वको ध्यानाकर्षण गर्ने प्रतिबद्धता।
अज्ञात व्यक्तिको गोली प्रहारबाट बारामा विद्यालयका प्रधानाध्यापक रुपेश सर्राफको मृत्यु। हत्यामा संलग्नको आशंकामा 3 जना पक्राउ, अनुसन्धान जारी।
राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा रहेका व्यक्तिको मर्यादाक्रम निर्धारण गर्ने विधेयक अघि बढाइयो। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिद्वारा विधेयकमाथि दफावार छलफल गरी पारित।
इजरायली सेनाले गाजाका अस्पताल लक्षित आक्रमण तीव्र बनाउँदा सयौं संख्यामा बिरामी फसे। तत्काल बिरामी सार्न असम्भव रहेको चिकित्सकहरूको भनाई।
र सिंगापुरमाथि सहज जित दर्ता गर्दै आइसिसी टी20 विश्वकप एसिया रिजन छनौटमा नेपालको सुखद सुरुवात। नेपालले मंगलबारको खेलमा मलेसियासँग खेल्ने।
संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले नेपालको हिमालमा जलवायु परिवर्तनले पारेको असरबारे विश्वको ध्यानाकर्षण गराउने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपालको औपचारिक भ्रमणका क्रममा दोस्रो दिन आज बिहान सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिका 4 पुगेका गुटेरेसले स्थानीयसँगको कुराकानीमा उक्त प्रतिबद्धता जनाएका हुन्। जलवायु परिवर्तन र यसले स्थानीयको जनजीवनमा पारेको असरबारे गुटेरेसले स्थानीयवासीसँग अन्तर्क्रिया गरेका थिए। सो अवसरमा महासचिव गुटेरेसले जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 28मा स्थानीयका सुझावसहित जलवायुले हिमालमा पारेको असरबारे ध्यानाकर्षण गराउने उल्लेख गरे। विश्वको प्रदूषण वृद्धिमा धनी देशको भूमिका रहेको तर खुम्बु पासाङलामो गाउँपालिका जस्ता दुर्गम स्थानमा नकारात्मक असर पर्नु दुखद भएको उनको भनाइ थियो। भेटमा स्थानीय समुदायले हिम नदी पग्लिने क्रम बढेको, जलवायुजन्य हानि नोक्सानी बढेको, पानीका स्रोत सुक्दै गएको, स्थानीय बालीनालीमा जलवायुको असर परेको, नाङ्गा हिमालमा पानी पर्दा पहिरो जाने समस्या बढेको जस्ता विषय महासचिव गुटेरेसलाई अवगत गराएका थिए। साथै स्थानीयले गाउँमा ऊर्जाको अभाव रहेको र लघु जलविद्युत आयोजना निर्माणमा सहयोगका लागि समेत आग्रह गरेका थिए। यसैबीच महासचिव गुटेरेस आजै अपराह्न पोखरा पुगेका छन्। नेपाली सेनाको विशेष हेलिकप्टर मार्फत उनी पोखरा पुगेका हुन्। महासचिव गुटेरेसलाई पोखराको पुरानो विमानस्थलमा गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, पोखराका प्रमुख धनराज आचार्य सहितको टोलीले झाँकी र सांस्कृतिक कार्यक्रमसहित भव्य स्वागत गरेका थिए। महासचिव गुटेरेसको आज पोखरामै बस्ने भएका छन्। महासचिव गुटेरेस मंगलबार बिहानै अन्नपूर्ण आधार शिविर जानेछन्। उनको भ्रमणको सम्पूर्ण प्रबन्ध नेपाली सेनाले मिलाएको छ। अन्नपूर्ण आधार शिविरबाटै उनले जलवायु परिवर्तनले पारेको प्रभाव कम गर्न विश्व जनसमुदाय र राष्ट्रहरूलाई आह्वान गर्नेछन्। त्यस्तै त्यहाँ रहँदा उनले स्थानीय नागरिकहरूसँग भलाकुसारी र जलवायु परिवर्तनले पारेको असरबारे बुझ्ने बताइएको छ। त्यसअघि ललितपुरको पुलचोक स्थित राष्ट्रसङ्घ भवनमा आज आयोजित स्वागत समारोहलाई सम्बोधन गर्दै महासचिव गुटेरेसले शान्ति स्थापनामा नेपालले गरेको मौलिक अभ्यासबाट विश्वले पाठ सिक्नुपर्ने बताएका थिए। उनले नेपालले शान्ति स्थापनामा गरेको मौलिक अभ्यास, संक्रमणकालीन न्यायलाई अन्तिम निष्कर्ष दिन चालेका कदम र शान्ति स्थापनार्थ खटाइएका शान्ति सेनाका सफल उदाहरणहरूबाट विश्वले पाठ सिक्नुपर्ने बताए। सो अवसरमा महासचिव गुटेरेसले नेपाललाई आर्थिक, सामाजिक र हरेक क्षेत्रमा सबल र सफल राष्ट्र बनाउन यहाँ स्थित राष्ट्रसङ्घीय कार्यालयका कर्मचारीलाई आग्रह समेत गरे। उनले नेपाली जनतालाई केन्द्रमा राखेर आर्थिक सामाजिक विकास गर्दै दिगो विकासका लक्ष्य पूरा गर्न सम्भव छ भन्ने दृढताका साथ सहयोग गर्न आग्रह समेत गरे। शान्ति प्रक्रियालाई अन्तिम निष्कर्षमा लाने, जलवायु परिवर्तनका प्रतिकूल असरबाट प्रभावित समुदायलाई पुनर्स्थापित गर्न र नेपाललाई अल्प विकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नति गर्ने प्रक्रियाका विषयलाई प्राथमिकतामा राखेर आफ्नो नेपाल भ्रमण भएको महासचिव गुटेरेसले थप स्पष्ट पारे।
मुलुकमा राजनैतिक दलहरूको कमजोरी फेरि एकपटक छताछुल्ल भएको छ। परराष्ट्र मामिलामा नेपालको कमजोरी दोहोरिँदा राष्ट्रसङ्घीय महासचिव एन्टोनियो गुटेरेसको भ्रमणबाट लिन सक्ने फाइदा देशले गुमाउने सम्भावना बढेको छ। नेपालले उठाउनु पर्ने मुद्दामा प्रमुख दलका शीर्ष नेताहरूको एकमत नदेखिँदा शान्ति प्रक्रिया र जलवायु परिवर्तनको मुद्दामा नेपालले पाउनु पर्ने जति नपाउने अवस्था देखिएको छ। राष्ट्रसङ्घीय महासचिव जस्तो प्रतिष्ठित व्यक्ति आउँदा सरकारले सर्वदलीय बैठक बोलाएर समान धारणा बनाउन सकेन। त्यसको प्रभाव नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले छर्लङ्ग पारिदिएका छन्।
गत कार्तिक 10 गते शुक्रबार प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेट भयो। राष्ट्रसंघीय महासचिव एन्टोनियो गुटेरेस आउन 2 दिन अघि भएको त्यो भेट उनकै भ्रमणमा केन्द्रित थियो। शान्ति प्रक्रियाको बारेमा जारी विकासक्रमबारे एउटै धारणा बनाउने चाहनाले दाहालले ओलीलाई भेटेका थिए। तर ओलीले त्यो भेटमा दाहाललाई के भने त्यो अज्ञात नै छ। तर ओलीले गुटेरेसलाई भेट्दा प्रधानमन्त्री दाहालकै कारण शान्ति प्रक्रिया निष्कर्षमा पुग्न नसकेको पोल भने सुनाए।
सङ्क्रमणकालीन न्याय भनेको सङ्क्रमणकालीन अन्याय हुनु हुँदैन। त्यो चाहिँ पीडितहरूलाई ध्यानमा राखेर समाधान गरिनुपर्छ। हामी त्यसलाई छिटोभन्दा छिटो टुङ्ग्याउन चाहन्छौँ। तर प्रधानमन्त्रीज्यू जो हिजोको विद्रोही नेता हुनुहुन्थ्यो, आज प्रधानमन्त्री हुनुहुन्छ, उहाँले नै यी सबै विषयहरू टुङ्ग्याउन भूमिका खेल्नुपर्नेमा चाहिँ अलिकति हिंसालाई बढावा दिने खालको, हिंसालाई चाहिँ महिमामण्डन गर्ने खालको उहाँका क्रियाकलापले अलिकति असहज जस्तो भएको छ। खास गरेर युद्ध सुरु भएको, हिंसा सुरु भएको दिनलाई चाहिँ दिवसको रूपमा सेलिब्रेसन गर्ने जुन कुराहरू भयो, यसले पीडितहरू अलिकति चाहिँ चिन्तामा छन्।
ओलीले माओवादी द्वन्द्व सुरु भएको दिनलाई दिवसको रूपमा मनाउने प्रधानमन्त्री दाहालको कामले शान्ति प्रक्रियामा असहजता थपिएको गुनासो समेत गुटेरेससँग गरे। ओलीको यो शैलीलाई धेरैले प्रतिपक्षको धर्म ठाने पनि राष्ट्रिय मुद्दाको सवालमा एक भएर विदेशीको सहयोग लिने या नलिने भन्ने बहस पनि सृजना भएको छ। शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउने कार्य जटिल बन्दै गइरहेको समयमा मुलुकले राष्ट्रसंघको सहयोग खोजिरहेको छ। राष्ट्रसंघले पनि शान्ति प्रक्रियालाई छिटो टुङ्गोमा पुर्याउन सहयोग गर्ने वचन दिएको छ, जसमा उसको 3 शर्त भने छ।
Transitional justice must help to bring peace to victims, families and communities. And the United Nations stands ready to support Nepal to develop a process that meets international standards, the Supreme Court's rulings and the needs of victims, and to put it into practice.
ओलीले शान्ति प्रक्रियाको विषयमा गुटेरेससँग दिएको प्रतिक्रियालाई दलहरूबीचको बेमेलको असर भएको कतिपयको भनाइ छ। गुटेरेस आउन अघि सर्वदलीय बैठक राखेर साझा धारणा बनाउनु पर्ने, तर यस विषयमा दलहरू चुकेको परराष्ट्र मामिलाका जानकारहरू बताउँछन्।
भ्रमणको लागि जे जति गृह कार्य हुन पर्थ्यो, जति जति एजेन्डालाई हामीले नेपालले उठाउनु पर्ने एजेन्डामा जति हामी गम्भीर हुनु पर्थ्यो, अब त्यो सम्बन्धित निकाय गम्भीर भए त होला, तर यसो देख्दाखेरि यति चाँडै थोरै समयमा तय भएर आएको भ्रमण हुनाले त्यति साह्रै र सर्वदलीय बैठकहरू पनि भए जस्तो लाग्दैन मलाई।
तपाईँहरूले टिआरसीमा चाहिँ अङ्गीकार गर्नैपर्छ, तपाईँको सुप्रिम कोर्टको आदेश पनि अक्षरशः पालन गर्नुपर्छ, पीडितको आवाज पनि सुन्नुपर्छ। That's quite enough. यसबारेमा चाहिँ मलाई लाग्छ अब आमन्त्रण सरकार, सत्ता पक्ष अथवा हाम्रो राज्य पक्षले चाहिँ लिडर्सहरूलाई अलि बढी उहाँबाट निर्देशना पाओस्, जसले गर्दा टिआरसी कम्फर्टेबल्ली अब थ्रु होस् भन्ने होला त्यो। तर त्यो कुरा चाहिँ मलाई लाग्छ अब उहाँ पनि एउटा पोलिटिकल लिडर्स पनि हो, उहाँ प्रधानमन्त्री भइसकेको, पोर्चुगलको प्रधानमन्त्री भएर डिप्लोमेट भएको मान्छे हो। त्यसले गर्दा कतिको चाहिँ अरूलाई निर्देशनात्मक रूपमा बोल्नुपर्छ र बोल्दाखेरि युएनको चाहिँ आवाज एउटा सोभरेन नेसनले चाहिँ सुन्न बाध्य हुन्छ कि हुन्न भन्ने कुरा उहाँलाई पनि थाहा होला। त्यसले गर्दा टिआरसीको कुरालाई फोकस गरिरहँदा पनि टिआरसीको कुरा चाहिँ संयुक्त राष्ट्रसङ्घको अधिकार क्षेत्रभित्रको कुरा होइन, यो हाम्रो आन्तरिक मामला हो। अर्को गिजोलिने कुरा कहाँनिर हुनसक्छ भने यदि पोलिटिकल लिडर्सहरूलाई लाग्यो कि हामीलाई इन्फ्लुएन्स गर्नको लागि युएन जेनरल सेक्रेटरीलाई समेत गुहारियो भन्ने त्यो ढङ्गले पोलिटिकल लिडर्सहरूलाई रियलाइज भयो भने, आवाज त्यो खालको भयो भने गिजोलिन्छ थप, किनभने यहाँ नै समाधान खोज्ने हो। राष्ट्रसङ्घको महासचिवले आएर उहाँले चाहिँ पोलिटिकल लिडर्सहरूलाई भनिदियोस् कि उहाँले चाहिँ तपाईँहरूले यसरी यसरी यो।
शान्ति प्रक्रियाको मामिलामा मात्र नभई जलवायु परिवर्तनको मुद्दामा पनि दलहरूले साझा धारणा राखेर राष्ट्रसंघ बुलन्द आवाज राख्न सक्थ्यो, तर यसमा पनि दलहरूको एकमत देखिएन। प्रधानमन्त्री दाहालले ओलीलाई मनाए सबै ठिक हुन्छ भन्ने मानसिकता राखेर उनैलाई मात्र महत्व दिनुको गतिलो सबक यसपटक भेटेका छन्।
संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरस नेपाल भ्रमणमा छन्। भोलि उनले संघीय संसदको दुवै सदनलाई सम्बोधन पनि गर्दैछन्। उनको नेपाल भ्रमण र जारी उच्च तहको राजनीतिक भेटवार्ताका क्रममा उठाउनुपर्ने चासोहरू के के हुन सक्लान् त? संयुक्त राष्ट्रसङ्घका लागि स्थायी प्रतिनिधि समेत भइसकेका परराष्ट्रविद दिनेश भट्टराईको सुझाव यस्तो छ।
नेपालले प्रस्तुत गर्नुपर्ने तीन चारवटा कुराहरू देख्छु। नम्बर वान, एउटा प्रधानमन्त्रीले नै भन्नुभएको छ, यो शान्ति प्रक्रियासँग सम्बन्धित जुन सत्य निरूपण मेलमिलाप हो, अर्को सङ्क्रमणकालीन न्याय भन्नुहोस् त्यसैलाई, अनि बेपत्ता पारिएका व्यक्तिहरूको चाहिँ जुन परिवारहरूको चाहिँ कम गुनासो छ, तिनीहरूको सरोकारवालाहरूको चाहिँ कुराहरू हामी तार्किक निष्कर्षमा पुर्याउनको लागि हामीलाई सहयोग गर भनेर प्रधानमन्त्रीले आफ्नो सम्बोधनमै भनेको कुरा अवस्था छ। दोस्रो कुरा, औद्योगिक राष्ट्रहरूको जुन औद्योगिकरणबाट, विकसित राष्ट्रहरूको औद्योगिकरणबाट जुन किसिमको जलवायु परिवर्तन भएको छ, त्यसको मार हामीले चाहिँ ठुलो मात्रामा खेप्नु परेको अवस्था छ। त्यो अवस्थामा यो क्लाइमेट चेन्जको, जलवायु परिवर्तनको प्रत्यक्ष प्रभाव नेपाली जनजीवनमा कसरी परेको छ भन्ने कुरा पनि उहाँलाई प्रत्यक्ष हामीले देखाउन सक्छौँ भन्ने दोस्रो भयो। अनि तेस्रो कुरा, संयुक्त राष्ट्रसङ्घमा 2015मा पास गरिएका दिगो विकास सम्बन्धी लक्ष्यहरू, दिगो विकास सम्बन्धी लक्ष्यहरू 2030सम्म पुरा गर्नुपर्नेछ। दिगो विकास लक्ष्यमा चाहिँ 17वटा चाहिँ लक्ष्यहरू छन्। ती लक्ष्यहरू गरिबी निवारणदेखि लिएर सामाजिक न्यायका कुराहरू, जलवायु परिवर्तनका कुराहरू, शरणार्थीहरूका समस्याहरू पनि आफ्नो उसमा यो माइग्रेसन सम्बन्धी कुराहरू पनि यसमा छन्। त्यसैले त्यसबारेमा पनि हामीले कति के प्रगति गर्न सक्यौँ भन्ने त्यसको पनि चाहिँ छलफल होला। अर्को कुरा, नेपालले विश्व शान्तिको लागि एउटा ठुलो योगदान गर्दै आइरहेको मुलुक हो। सन् 1958देखि निरन्तर रूपमा चाहिँ हामीले हाम्रा शान्ति सेना पठाएर विभिन्न ठाउँमा चाहिँ अप्ठ्यारो ठाउँमा चाहिँ तिनीहरूलाई खटाएर शान्ति बनाउने कार्यमा हामीले चाहिँ सहयोग गरिरहेका छौँ। र त्यस सन्दर्भमा पनि चाहिँ यी कुराहरू होलान्। अर्को कुरा, हामी चाहिँ अति कम विकसित राष्ट्र पनि हो, भूपरिवेष्टित राष्ट्र पनि हो। अहिले नेपालले संयुक्त राष्ट्रसङ्घको व्यवस्था अन्तर्गत अति कम विकसित राष्ट्रहरू जो अहिले 46 जति छन् तिनीहरूको नेतृत्व नेपालले गरेको छ। त्यो नेपालले नेतृत्व गरिरहेको सन्दर्भमा कसरी संयुक्त राष्ट्रसङ्घको सचिवालय, मुख्यालय र नेपालले चाहिँ भनौँ न यो अति कम विकसित राष्ट्रहरूको अध्यक्षको हैसियतले कसरी त्यसलाई अलि राम्रोसँग समन्वय गरेर आपसी सरसल्लाह गरेर कसरी तिनीहरूका समस्याबारे अझ अरू बढी प्रभावकारी रूपमा उजागर गर्न सकिन्छ र समाधानतर्फ अग्रसर हुन सकिन्छ भन्ने कुराहरू पनि सरसल्लाह होला भन्ने चाहिँ मलाई लाग्छ।
संघीय संसद सचिवालयले संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले सम्बोधन गर्ने संसद बैठकको तयारी तीव्र पारेको छ। नेपाल भ्रमणमा रहेका संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले भोलि दिउँसो 4 बजे संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्दैछन्। भोलि बिहान 10 बजेसम्ममा सम्पूर्ण व्यवस्थापकीय तयारी पूरा भइसक्ने संसद सचिवालयले जनाएको छ। बैठक प्रारम्भ भएसँगै संयुक्त राष्ट्रसंघका महासचिव गुटेरेसले सम्बोधन गर्ने कार्यसूची रहेको सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिए। गुटेरेसको सम्बोधन लगत्तै सोही बैठकले महासचिव गुटेरेसलाई धन्यवाद ज्ञापन प्रस्ताव पारित गर्ने समेत उनले बताए। प्रवक्ता गिरीले महासचिव गुटेरेसको सम्बोधनलाई संसद बैठकमै तत्कालै अनुवाद गर्न सक्ने अवस्था नरहेको भन्दै वैकल्पिक व्यवस्था के गर्न सकिन्छ भन्ने सम्बन्धमा छलफल भइरहेको पनि जानकारी दिए। उनले महासचिव गुटेरेसको सम्बोधनको संघीय संसद सचिवालयले नियमित बैठकहरूको जस्तै अभिलेख राख्ने समेत स्पष्ट पारे।
भोलिको सङ्घीय संसदको दुवै सभाको संयुक्त बैठकलाई संयुक्त राष्ट्रसङ्घका महासचिव महामहिम महासचिवले जुन गर्ने सम्बोधन छ त्यसको लागि चाहिँ आवश्यक तयारीहरू केही चाहिँ हुँदैछ। यद्यपि तयारीहरू अन्तिम चरणमा पुगिसकेको अवस्था छ। खास गरी अब अधिवेशन चलिरहेकै अवस्था भएकोले सबै सिस्टमहरू एकचोटि रिचेक गर्ने काम भएको छ। अन्य व्यवस्थापनका कामहरू पनि आवश्यकता अनुसार भइ नै रहेका छन्। भोलि 10 बजेसम्म सबै यो जे जे गर्नुपर्ने हो, खास गरी साजसज्जा लगायतका सबै कुराहरूको चाहिँ सकिसक्छ कामहरू। भोलिको बैठकको कार्यसूची हामीले वेबसाइटमा अपलोड गरिसकेका छौँ। भोलिको बैठक 4 बजेको लागि तय छ। दुवै सभाको संयुक्त बैठक 4 बजे नै प्रारम्भ हुन्छ। 4 बजे प्रारम्भमा हाम्रो जुन संसदको अभ्यास छ सोही अनुसार नै बैठक प्रारम्भ हुने हो। दुवै सभाको संयुक्त बैठक सञ्चालन नियमावलीले तोके बमोजिम बैठक सञ्चालन हुन्छ। सम्मान्य सभामुखज्यूले बैठकको अध्यक्षता गर्दै सञ्चालन गर्नुहुन्छ। राष्ट्रिय सभा अध्यक्षज्यू पनि त्यही नै हुनुहुन्छ।
त्यसै गरेर बैठक प्रारम्भ भइसके पश्चात नै संयुक्त राष्ट्रसङ्घका महासचिवज्यूले आफ्नो सम्बोधन राख्नुहुन्छ। सम्बोधन राखिसके पछाडि भोलि बस्ने सोही बैठकले नै धन्यवाद ज्ञापन प्रस्ताव समेत पारित गरेर बैठक अन्त्य हुन्छ। संसदमा अब रोस्टमबाट बोलेको कुरो संसदमै त्यहीँ अगाडि नै रोस्टममा बसेर अनुवाद गरेर अगाडि जान सक्ने अवस्था त्यस्तो देखिन्न। अब अन्य वैकल्पिक के गर्न सकिन्छ भनेर प्रयास गरिराखिएको छ। त्यो संसदको बैठकै हो पहिलो कुरा त, त्यो संयुक्त सभाको बैठक हो, बैठकभित्रको त्यो प्रोसिडिङ हो। बैठक प्रारम्भ हुन्छ, प्रारम्भ भएपछि बैठककै कार्यसूचीमाथि नै उहाँको सम्बोधन रहेको छ, उहाँले सम्बोधन गर्नुहुन्छ, उहाँले बोलेको सम्बोधन बैठककै अङ्ग हो। उहाँले बोलेको सम्बोधनको अडियो भिडियो लगायत त्यसलाई शब्दमा उद्धार गर्ने भरभाटिमसम्म सबै काम हुन्छ, अभिलेखको रूपमा रहन्छ।
मुगुको छायानाथ रारा नगरपालिका 6 स्थित मुन्दु गाउँमा आमा र उनका 3 सन्तानको हत्यामा संलग्न रहेको आशंकामा प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। शंकास्पद एकजनालाई नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय मुगुका प्रमुख प्रहरी नायब परीक्षक वीरेन्द्र थापाले जानकारी दिए। यद्यपि उनीबारे प्रहरीले विस्तृत विवरण भने सार्वजनिक गरेको छैन। कुकुरसहित अनुसन्धानमा परिचालित प्रहरी टोली अहिले घटनास्थल वरपरको अनुसन्धान मिहिन रूपमा गरिरहेको भन्दै थापाले प्रहरी हत्याराको नजिक पुगेको बताएका छन्। एकिन र विस्तृत विवरण सङ्कलनपछि घटनाबारे थप जानकारी दिइने थापाको भनाइ छ। प्रहरीले हत्या प्रकरणमा महत्त्वपूर्ण प्रमाण फेला पारिसकेको भए पनि सबै कोणबाट अनुसन्धान जारी राखेको बताएको छ। हत्यारा पत्ता लगाउन नेपाल प्रहरीको विशेष अनुसन्धान टोली घटनास्थलमा परिचालित छ। यसैबीच कर्णाली प्रदेश प्रहरी प्रमुख भीम ढकाल पनि मुगु पुगेका छन्। अनुसन्धानमा भएका प्रगति बुझ्न र अनुसन्धानलाई थप सहयोग गर्न ढकाल मुगु पुगेका हुन्। गत शुक्रबार मुन्दु गाउँकी 28 वर्षीय श्रीदेवी बोहरा तथा उनका 11 वर्षीय छोरा मनोज, 1 वर्षीय छोरा रहर र 8 वर्षीय छोरी अप्सराको शव घरभित्रै हत्या भएको अवस्थामा फेला परेको थियो। हत्या गरिएका चारैजना बोहरा परिवारको शव जिल्ला अस्पताल मुगुमा राखिएको छ।
बागमती प्रदेश सरकारले संघीय सरकार विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेको छ। प्रदेश सरकारको क्षेत्राधिकारमाथि हस्तक्षेप गरेको भन्दै बागमती प्रदेश सरकार सहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण ऐन 2079 को विरुद्धमा सर्वोच्च अदालत पुगेको हो। श्रम रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्सालले दायर गरेको रिटमा नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संघीय संसद सचिवालय, कानून न्याय तथा संघीय मामिला मन्त्रालय, त्यसैगरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, संघीय राजधानी सहरी क्षेत्र सार्वजनिक यातायात प्राधिकरण, संघीय राजधानी सहरी क्षेत्र सार्वजनिक यातायात प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत कुबेर नेपालीलाई विपक्षी बनाइएको छ। संविधानले दिएको अधिकारमाथि हस्तक्षेप गर्दै संघीय संसदबाट सहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण ऐन 2079 पारित भएको प्रदेश सरकारको दावी रहेको छ। ऐन संविधानसँग प्रत्यक्ष बाझिएको हुँदा बाझिएको हदसम्म संविधानको धारा 133(1) बमोजिम प्रारम्भ भएको मितिदेखि अमान्य र बदर घोषित गरी पाऊ भनी माग दावी गरिएको छ। काठमाडौँ उपत्यकाभित्र सार्वजनिक यातायात सञ्चालन व्यवस्थापन सम्बन्धी सम्पूर्ण अधिकार संघीय सरकार मातहत रहने गरी सहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण 2079 बनाई संघीय संसदबाट पारित गराई लागू गराउन खोजेको छ। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट।
आइसिसी T20 विश्वकप एसिया रिजन छनौटमा सिङ्गापुरलाई 8 विकेटले हराउँदै नेपालले शानदार सुरुवात गरेको छ। आजको जितमा नेपालको प्रदर्शन ब्याटिङ, बलिङ र फिल्डिङ सबैमा चुस्त रह्यो। ओपनर कुशल भुर्तेलको पारी उत्कृष्ट रह्यो, तर उच्च फर्ममा रहेका दिपेन्द्र सिंह ऐरीको चोटले भने नेपाली टिमलाई पीडा दिएको छ।
अत्यन्त महत्त्वपूर्ण प्रतियोगिताको पहिलो खेलमा नेपालको प्रतिद्वन्द्वी सिंगापुर थियो। नेपालले सिंगापुरलाई सहजै हराउने अनुमान थियो। सोही अनुरूप नेपालले एकपक्षीय शैलीमा खेल आफ्नो पक्षमा पार्यो। टियु मैदानमा घरेलु टोली नेपाल विरुद्ध टस जितेर सिंगापुरले पहिले ब्याटिङ गर्यो। 20 ओभरमा 9 विकेट गुमाउँदै 145 रनको योगफल सिंगापुरले खडा गर्यो। नेपालले दोस्रो बलमा नै पहिलो विकेटको सफलता प्राप्त गर्यो। करण केसीले अरित्रा दत्तालाई 0 रनमा आउट गरे।
रनको खाता नखोली सिंगापुरले ओपनर अरित्रालाई गुमायो, तर अविनाश बोहराको पाँचौं ओभर नेपालको लागि निकै महँगो बन्यो। रोहन रङ्गराजनले 4 चौका र 1 छक्कासहित सो ओभरमा 22 रन बनाए। यसपछि 6 रन बनाएका सुरेन्द्र चन्द्रमोहनलाई सन्दीप लामिछानेले बोल्ड आउट गरे। लगतै आठौं ओभरमा गुलसन झाले 2 विकेट लिँदा नेपाल खेलमा हाफी बन्यो। 30 बलबाट 9 चौका र 1 छक्कासहित 46 रन बनाएका रोहनलाई गुलसनले सन्दीप जोराद्वारा मिड अफमा क्याच आउट गराए। यही ओभरमा रनको खाता खोल्न नसकेका अमर्त्य कौललाई गुलसनले नै कट एन्ड बोल्ड गरे। सिंगापुरको निरन्तर अन्तरालमा विकेट झरिरह्यो भने सातौं क्रमका आर्यवीर चौधरीले 37 रन बनाए। यस्तै मनप्रीत सिंहले 24 रन बनाउँदा 7 खेलाडीले भने दोहोरो रन छुन सकेनन्। बलिङमा अविनाश बोहराले 3 विकेट लिए। यस्तै सन्दीप लामिछाने, करण केसी र गुलसन झाले समान 2-2 विकेट लिए। जवाफमा 146 रनको विजय लक्ष्य नेपालले 16 ओभर 3 बलमा 2 विकेटको नोक्सानीमा पूरा गर्यो। उत्कृष्ट सुरुवात गर्ने क्रममा ओपनर द्वय आसिफ शेख र कुशल भुर्तेलले पहिलो विकेटको लागि 84 रनको साझेदारी गरे। 1.5 वर्षपछि कुशल र आसिफले 50 भन्दा बढी रनको लागि साझेदारी गरेको यो पहिलो पटक हो। यो क्रममा कुशल भुर्तेलले अर्धशतकीय पारी खेले। 26 बलको सामना गर्दै 6 चौका र 4 छक्का प्रहार गरी उनले अर्धशतक पूरा गरे। उनको यो सातौं अर्धशतक हो। आसिफ शेख 27 रनमा आउट भए। यसपछि कुशलले रोहित पौडेलसँग दोस्रो विकेटको लागि 57 रनको साझेदारी गरे। उनी 48 बलको सामना गर्दै 8 चौका र 2 छक्कासहित 74 रनको उत्कृष्ट पारी खेल्दै पभिलियन फर्किए। रोहित अभिजित 35 रनमा रहे र नेपालले सहजै 8 विकेटको जित हात पार्यो।
अफकोर्स अब एज अ ब्याट्सम्यान खेलिरहेको छ भने अब पछाडि रन लागिरहेको छैन, अलिकति प्रेसर त हुन्छ, तर अब टिममा सबैको ट्रस्ट थियो। अब मन्टी सर र रोहितले ब्याक गरिराख्नु भएको थियो, अब थाहा छ कि अब कुनै दिन चल्यो भने अब राम्रो हुन्छ भनेर। सो अब credit goes to them also, जसरी ब्याक गर्नुभएछ मलाई, सो खुसी लागिरहेछ।
केही कमजोर प्रदर्शनको कारण नेपालसँग हारेको र नेपालले राम्रो खेल खेलेको सिंगापुरका कप्तान रित्रा दत्त बताउँछन्।
There were glimpses of promise in there in the batting innings, and there were a couple of individual performances, but that was not a good enough team effort. So we need to put a good performance together as a team. That was what was missing today, and I think it's a disappointing start, but it's also a learning, and I think we can learn quickly and come back tomorrow. I think we started well, ended well. It's the middle overs that was the problem. We lost too many wickets. We never quite had the momentum through the middle. So yeah, I think we lost the game in the middle overs while batting. No, I mean, I wouldn't say home advantage was the difference. They just played better cricket. They were the better team today. And obviously, home advantage always helps, but that was not why they won today. They were just better than us, as simple as that.
First game थियो टुर्नामेन्टको, सो सबैले अब सब गेम इम्पोर्टेन्ट छ, अब वान बाई वान लगिरहेछौँ हामी, सब गेमलाई एज अ फाइनल जस्तो लगिरहेछौँ। सो चेज राम्रो भयो। अब आफ्नो पर्फर्मेन्स हेर्दाखेरि अब मूलपानीमा लागेको थिएन, त्यही पनि अब क्याप्टेन एन्ड मन्टी सरले ब्याक गरिराख्नु भएको थियो। सो फाइनलमा अलिकति रन लागेको थियो, सो आज पनि लाग्यो, सो खुसी छु अब रन बनाउँदाखेरि।
अब नेपालले मंगलबार मलेसियासँग टियु मैदानमा समूह चरणको दोस्रो खेल खेल्नेछ। भोलि पनि समूह चरणको कुल 4 खेल हुनेछन्।
उच्च मनोबलका साथ आत्मविश्वासी प्रदर्शन गरिरहेको नेपाल टी20 विश्वकपमा दोस्रो पटक उत्रने योजनामा छ। तर छनौटको पहिलो दिन नै नेपालले नराम्रो झट्का बेहोर्नु परेको छ। टिमका महत्त्वपूर्ण तथा विश्व कीर्तिमानधारी खेलाडी दिपेन्द्र सिंह ऐरी चोटग्रस्त बनेका छन्, जसको कारण उनले जारी छनौट गुमाउने सम्भावना देखिएको छ।
एसियन रिजन छनौट अगाडि दिपेन्द्र सिंह एरीले गरेको प्रदर्शन दमदार थियो, जसको कारण छनौटमा पनि दिपेन्द्र नेपालको महत्त्वपूर्ण खेलाडी मानिएको थियो। तर आज सिंगापुर विरुद्धको खेल अगाडि कसैले नसोचेको घटना घट्यो। प्लेइङ 11को नाम सार्वजनिक भयो। दिपेन्द्र प्लेइङ 11मा नपर्ने कुरै भएन। खेल अगाडिको वार्मअप चलिरहेको थियो। टिमका अलराउन्डर दिपेन्द्र पनि फिल्डिङ वार्मअपमा थिए। सोही क्रममा उनको बायाँ खुट्टाको एङ्कल ट्विस्ट भयो, तर यो एङ्कल ट्विस्ट सामान्य थिएन र उनलाई अस्पताल पुर्याइयो। उनको स्थानमा विवेक यादव मैदान प्रवेश गरे। अस्पतालमा एमआरआई गरियो। दुर्भाग्य रिपोर्ट राम्रो आएन। लिगामेन्ट टियर भएको टिम डाक्टरले जानकारी दिए, जसको कारण उनले कम्तीमा केही खेल गुमाउने सम्भावना उच्च रहेको छ।
बिहान फिल्डिङ गर्दाखेरि अलिकति त्यो एङ्कलमा लागेको होला, म पनि त्यस्तो थाहा छैन होइन, म पनि फिल्डिङ गरिरहेको थिएँ, दिपी पछि एङ्कलमा लाग्यो भनेर आएको थियो। अब दिपीको कन्डिसन हेर्दाखेरि अब हामीलाई नराम्रो लाग्छ होइन, अब बिग टुर्नामेन्ट थियो, अब यो सालकै लास्ट टुर्नामेन्ट थियो हाम्रो लागि, अनि ठुलो टुर्नामेन्ट, सो नराम्रो लागिरहेको छ। त्यही पनि अब एउटा प्लेयर भन्दा पनि अरू प्लेयरहरू छन् टिममा होइन, सबैले राम्रो गऱ्यो भने टुर्नामेन्ट राम्रो हुन्छ।
नेपालले खेल जितिसकेपछि उनी बैशाखीको सहारामा अस्पतालबाट फर्किएका थिए। मेडिकल टिमले भने रिकभरीको लागि सक्दो प्रयास गर्ने बताएको छ। यस विषयमा नेपाल क्रिकेट संघ क्यानले भने आधिकारिक कुनै प्रतिक्रिया दिएको छैन। उच्च फर्ममा रहेको खेलाडी टिममा नहुनु नेपालको लागि दुर्भाग्य हुन सक्छ। उनले मिडल अर्डरमा राम्रो योगदान दिइरहेका थिए। दिपेन्द्र नेपालबाट T20 आईमा सर्वाधिक रन बनाउने ब्याटर हुन्। उनले 52 T20 आईमा एक शतक र 7 अर्धशतकसहित कुल 1344 रन बनाएका छन्। उनी नेपालबाट T20 आईमा 1000 रन पूरा गर्ने एक्लो खेलाडी हुन्। साथै उनी नेपालबाट सर्वाधिक T20 I खेल्ने खेलाडी समेत हुन्। उनले 52 खेल खेल्दा करण केसी र सोमपाल कामीले समान 51 51 T20 I खेलेका छन्। उच्च लयमा रहेका उनी नहुँदा टोलीको समीकरणमै असर पर्न सक्छ। साथै दिपेन्द्र टोलीमा हुँदा नेपालले एक स्पिनर कम खेलाउँदै आएको थियो। उनी नहुँदा स्पिन आक्रमणमा समेत ठूलो असर पर्न सक्छ। दिपेन्द्रले अफ स्पिन गर्दै टोलीलाई सफलता दिलाउँदै आएका छन्।
आइसिसी T20 विश्वकप एसिया रिजन छनौट अन्तर्गत आज भएको अन्य खेलहरूमा युएई, ओमान र हङकङले जित हात पारेका छन्। टियु मैदानमा भएको खेलमा ओमानले मलेसियालाई 32 रनले हरायो। पहिलो ब्याटिङ गरेको ओमानले 20 ओभरमा 6 विकेट गुमाउँदै 153 रन बनायो। कप्तान जुसद माकसुदले अभिजित 56 रन बनाए। 154 रनको विजय लक्ष्य पछ्याएको मलेसिया 20 ओभरमा 8 विकेट गुमाउँदै 121 रनमा अल आउट भयो। 32 रनको जितमा ओमानले विजयी सुरुवात गर्यो। समूह एमा चारै टिमले एक एक खेल खेल्दा नेपाल र ओमानले 2-2 अङ्क जोडे। मलेसिया र सिङ्गापुरले 1 अङ्कको खाता खोल्न सकेनन्। मुलपानी मैदानमा भएको खेलमा दावेदार युएले बहराइनलाई 5 विकेटले हरायो। यस्तै हङकङले कुवेतलाई 16 रनले मात दियो। ग्रुप बीमा युएई र हङकङले समान 2-2 अङ्क जोडे। भोलि टियु मैदानमा सिङ्गापुर र ओमान तथा नेपाल र मलेसिया बीच खेल हुनेछ। मुलपानी मैदानमा भने बहराइन र हङकङ तथा युएई र कुवेत बीच प्रतिस्पर्धा हुनेछ।
स्पेनिस फुटबल फेडरेशनका पूर्व अध्यक्ष लुइस रुबिलेसलाई फिफाले 3 वर्षको लागि फुटबलको सम्पूर्ण गतिविधिबाट प्रतिबन्धको निर्णय गरेको छ। अनुशासन संहिताको धारा 13 उल्लङ्घन गरेको ठहरसहित फिफाले 3 वर्षको प्रतिबन्ध लगाउने बताएको छ। महिला विश्वकपको फाइनल खेलमा इङ्ल्यान्डलाई हराउँदै स्पेनले ऐतिहासिक विश्वकप उपाधि जितेको थियो। पुरस्कार वितरण समारोहमा पूर्व अध्यक्ष लुइसले खेलाडी जेनी हर्मोसोलाई ओठमा चुम्बन गरेका थिए। यसपछि लुइसको आलोचना सुरु भएको थियो। उनले यसलाई जितको खुसी मनाएको बाहेक अन्य केही नियत नभएको बताउँदै आएका थिए। तर यो विषय स्पेनको राष्ट्रिय विषय नै बन्यो। उनलाई स्पेनिस फुटबल फेडरेशनको अध्यक्ष पदबाट बर्खास्त गरियो। हर्मोसोले लुइस विरुद्ध कानुनी प्रक्रियामा समेत गएकी थिइन्। यो घटनाले स्पेनले जितेको विश्वकपको ट्रफीलाई नै ओझेलमा पारेको छ।
नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य अङ्कको सुधार देखिएको छ। आज नेप्से परिसूचक 3.04 अङ्कले बढेर 1878.70 अङ्कमा कायम भएको छ। आज 287 कम्पनीका 28,24,007 किता सेयर 69,42,22,217 रुपैयाँ बराबरको कारोबार भएको छ। आज होटल तथा पर्यटन समूह 0.42, उत्पादन तथा प्रशोधन समूह 0.80 र म्युचुअल फन्ड 0.646 प्रतिशतले घटेको छ भने अरू सबै समूहको उपसूचक बढेको छ। आज सबैभन्दा धेरै निर्जीवन बीमा समूह 0.86 र व्यापार समूह 0.81 प्रतिशतले बढेको छ। आज सबैभन्दा धेरै पञ्चकन्या माई हाइड्रो पावर लिमिटेडको सेयर मूल्य 7.82 प्रतिशतले बढेको छ भने सबैभन्दा धेरै घट्नेमा सोनापुर मिनरल्स एन्ड आयल लिमिटेडको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ। कारोबार भएका सेयर संख्याका आधारमा आज सबैभन्दा धेरै साधना लघुवित्त वित्तीय संस्था लिमिटेडको 3,60,74,740 बराबरको सेयर किनबेच भएको छ। कारोबार भएका सेयर संख्याका आधारमा भने Siddhartha bank limited promoter share 2 lakh किता किनबेच भएको छ।
चालु आर्थिक वर्ष 2080-81 को पहिलो 3 महिनामा सरकारले गरेको पुँजीगत खर्चको तुलनामा सोही अवधिमा भएको सार्वजनिक ऋणको सावा ब्याज भुक्तानी दायित्व करिब 3 गुणा बढी देखिएको छ। सरकारी ऋण वर्षेनी बढ्दै गएसँगै त्यसको सावा र ब्याज भुक्तानीका लागि हुने खर्च पनि बढ्दै गएको हो। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार कार्तिक 12 गतेसम्ममा सरकारले 25 अर्ब 78 करोड 90 लाख रुपियाँ बराबरको पुँजीगत खर्च गरेको छ। त्यस्तै गत असोज मसान्तसम्ममा सरकारी ऋणको सावा ब्याज तिर्न 67 अर्ब 70 करोड 71 लाख रुपियाँ खर्च भएको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको तथ्याङ्कबाट देखिएको छ। यो अवधिमा भएको कुल पुँजीगत खर्चको तुलनामा सरकारी ऋणको सावा ब्याज तिर्न भएको खर्च करिब 3 गुणाले बढी हो। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले प्रकाशित गरेको असोज मसान्तसम्मको सरकारी ऋणको विवरण अनुसार यो अवधिसम्ममा आन्तरिक ऋणको सावा 42 अर्ब 84 करोड 17 लाख रुपियाँ र ब्याज 13 अर्ब 71 करोड 50 लाख रुपियाँ बढी गरी ब्याज गरी कुल 56 अर्ब 55 लाख 67 लाख रुपियाँ बराबर भुक्तानी भएको छ। अर्कोतर्फ सरकारको घाटा बजेटको आँकडा पनि बढ्दै गएको छ। हालसम्म कुल 3 खर्ब 3 अर्ब 65 करोड 37 लाख बराबर बजेट खर्च हुँदा राजस्व सङ्कलन भने 2 खर्ब 48 अर्ब 28 करोड 50 लाख बराबर देखिएको छ। अर्थात् हालसम्म सरकारको आम्दानीको तुलनामा खर्च 55 अर्ब 67 करोड बढी देखिएको छ। बाँकी प्रसङ्ग तुलसी अर्यालबाट।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले चाडपर्वमा कालोबजारी गरी उपभोक्ताहरू ठगी गर्नेहरूलाई कुनै कारवाही गर्न नसकिएको बताएका छन्। आइतबार विधायन व्यवस्थापन समितिको बैठकमा विद्युतीय व्यापार सम्बन्धी विधेयक 2080 बारे छलफलमा भाग लिँदै उनले विद्युतीय व्यापार सम्बन्धी ऐनहरू बन्न नसक्दा कालोबजारी गर्नेहरूलाई कारवाहीको प्रक्रिया अघि बढाउन नसकिएको स्वीकार गरे। उनले समातिएका ठूला कालोबजारी गर्ने व्यक्तिहरू 3 लाख तिरेर छुट्ने गरेको भन्दै उनले जरिवाना दायरा ठूलो बनाउन आवश्यक रहेको बताए। मन्त्री रिजालले जरिवाना तिराएकाहरूले नतिरे कसरी उठाउने भन्ने सम्मको कानुन नरहेको समेत जिकिर गरे।
अरू होइन, यो सानोतिनो हिसाबमा त यो जेल हाल्ने त कुरै भएन, कहाँ हाल्छ, कसले हाल्छ, त्यो गएर अनुगमन गरेर भ्याएन भनेर जेल हाल्ने त कुरा होइन। यो ठुल्ठुलो क्राइमको लागि, ठुल्ठुलो ठगीको लागि, ठुल्ठुलो उपभोक्तालाई चाहिने बदमासी गरेको कारणले त्यसमा त्यो सजायको अवस्था राखेको हो। यो सानोतिनोलाई ठगठागलाई त कति लाख रुपियाँ जरिवाना यसमा भनेको छ, कति भनेको छ, 3 लाखदेखि 5 लाख, 3 लाखदेखि 5 लाख भनेको त नोमिनल, यो यसमा फुत्किने दाम धेरै हुन्छ। अझ म त भन्छु बरु 2 लाखदेखि 10 लाख कसुर हेरी बढाउने भनेर चाहिँ नि गर्न सकिन्छ। त सजायलाई पनि गर्न सकिन्छ भन्ने अब मैले चाहिँ एउटा यो अनौपचारिक राख्या, यो उपभोक्ता संरक्षण ऐनको हिसाबैले राखौँ भन्ने मेरो आग्रह हो। यो 2 लाख र 4 लाख राख्यो भने ठुल्ठुलो ठगी गर्छन् र मान्छे फुत्किन्छन्, हाम्रो हातमा केही पनि रहँदैन। कालोबजारीहरूलाई हामीले केही गर्न सकेनौँ यसपालि, गयो समात्यो, बढी से बढी सानोतिनोलाई 10,000 5 20,000 फाइन गर्यो, ठुल्ठुलोलाई 3 लाख गर्दाखेरि उनीहरूले यति नै गर्छौ तिमीले भन्छ। त्यो पनि के छ भने यो उठाउने कुनै ऐन त्यसमा छैन, त्यो लिन सक्ने यसैमा पनि त्यो असुल उपर गर्ने भन्ने, त्यो नदियो भने के गर्ने भन्ने यसमा छैन।
कसुरको मनको आधारमा हुन्छ त्यो आफ्नो सोचको आधारमा हुन्छ के क्याटेगोराइज गर्दैन।
तर जेलको सजायलाई चाहिने अलिक कम गरौँ, गर्नै पर्ने भए भरसक नगरौँ, गर्नै पऱ्यो भने कम गरौँ, तर जेलको सजाय राखिएन भने यो ठुल्ठुलो ठगी गरेर फुत्किने ठाउँ जाने थोक।
वा त वा नै छ अहिले पनि व्यवस्था, वा त अहिले पनि वा नै छ।
हाम्रो कारोबार भनेको 2000 4000को माथि हुँदैन नि। भोलि त यो करोडौँको सुनको खरिद बिक्री हुनसक्छ, करोडौँको मालहरू सामान खरिद बिक्री हुनसक्छ, अर्बौँको खरिद बिक्री हुनसक्छ अनलाइनबाट। यो त आजको लागि हेरेर मात्रै बनाएको होइन, यो त 50-100 वर्षको लागि हेरेर बनाएको हो। त्यस कारण आजको मार्केट हेरेर भन्यो भने त्यसलाई चाहिने हामीले त्यो सोच्यौँ भने त्यति राम्रो हुँदैन कि जस्तो मैले फिल गरेको।
राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले राष्ट्रिय मर्यादा सम्बन्धी विधेयकमा दफावार छलफल गरी पारित गरेको छ। राष्ट्रिय सभाका 8 जना सदस्यले गत चैत 5 गते दर्ता गराएको विधेयक सभाले दफावार छलफल गर्न समितिमा पठाएको थियो। यसअघि राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा रहेका व्यक्तिहरूको मर्यादाक्रम गृह मन्त्रालयले निर्धारण गर्ने गर्दथ्यो, तर अब कानुन अनुसार नै मर्यादाक्रम निर्धारण गर्न विधेयक अघि सारिएको हो।
कानून बनाएर नै विशिष्ट व्यक्तिहरूको मर्यादाक्रम निर्धारण गर्न सरकारले तत्परता नदेखाएपछि राष्ट्रिय सभा सदस्यहरूले नै विधेयक अघि बढाए। गत चैत 5 गते राष्ट्रिय सभामा दर्ता भएको विधेयक विधायन समितिले सोमबार छलफल टुङ्ग्याएको हो। विधेयकमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष पछिको रोल क्रममा प्रधान न्यायाधीशलाई राखिएको थियो। तर दफावार छलफलका क्रममा समितिले संवैधानिक व्यवस्था अनुसार प्रधान न्यायाधीशलाई चौथो नम्बरमा नै राख्ने गरी प्रतिवेदन तयार बनाएको हो। मौजुदा व्यवस्थामा पनि प्रधान न्यायाधीशको मर्यादा क्रम चौथो नम्बरमै छ। कानून बनाउन सरकारले चासो नदेखाएको प्रति सांसदले भने असन्तुष्टि जनाएका छन्।
गृह मन्त्रालयले पहिले नै यो कुरा सोचेर ल्याइदिएको, हामीले यत्रो 3 महिना छलफल 4 महिनादेखि ल्याइरहेका छौँ। 79 सालमा ल्याएको विधेयकको विषयमा क्याबिनेट गृह मन्त्रालयले इन्ट्रेस्ट देखाएर यो चिजलाई लिएर गएर क्याबिनेटमा अर्को आफै तयार गरेर बनाएर ल्याएको भएदेखि हामी स्वागत गर्थ्यौँ। तर अब हामी चाहिँ फेरि यो विधेयकलाई फेरि क्याबिनेट मार्फत लिएर जान हामी तयार छैनौँ, होइन? किनभने यो संसदको यो प्रोपर्टी हो। सरकारको अहिले एक दुईवटा कुरामा मेरो केमा समस्या छ, म पनि एउटा सांसद भएको कारणले विधेयक लिएर आउने, उदाहरणको लागि शिक्षा विधेयक, विधेयक लिएर आउने, विधेयक ल्याएपछि विधेयकको विषयमा छलफल गर्ने काम संसदमा छलफल गर्नु पर्यो नि। पहिले नै सरोकारवालासँग छलफल गर्नुपर्छ, सरोकारवालासँग पहिले छलफल नगर्ने अनि संसदमा पेश गरेको विधेयकको विषयमा बाहिरको सरोकारवालासँग छलफल गरेर संसदलाई चाहिँ जसरी आज जो गुमराह राख्ने काम गरिँदैछ यो ठिक होइन।
निम्न विषयमा रहेको व्यवस्थालाई एकीकृत गर्न र अन्यलता अन्त गर्न यो विधेयकको आवश्यकता महसुस गरियो भनेर हामीले निम्न विषय राखेका छौँ। सरकारी एवं सार्वजनिक पदाधिकारी र विशिष्ट पदाधिकारीलाई गरिने सम्बोधन, राष्ट्रिय झन्डा र राष्ट्रिय गानको प्रयोग, अति विशिष्ट तथा विशिष्ट व्यक्तिलाई सम्मान प्रकट गर्ने र सलामी दिने विषयहरू यसमा समेटिएका छन्। र यसमा चाहिँ हामीले परिच्छेद 1मा नाम लगायतको कुराहरू छ, 2मा मर्यादा क्रम छ, 3मा औपचारिक सम्बोधन सम्बन्धी विषय छ, 4मा राष्ट्रिय झन्डाको प्रयोग सम्बन्धी विषय छ, 5मा राष्ट्रिय गान सम्बन्धी विषय छ, 6मा सम्मान र सलामी दिने विषय छ, 7मा कसुर र सजाय छ र 8मा विविध भनेर हामीले यसरी यो राखेका छौँ।
कानून बिना नै सरकारले मर्यादाक्रम तय गर्दा जहिले हेरफेर हुने भएकाले कानून नै आवश्यक पर्ने उनीहरूको निष्कर्ष छ। राष्ट्रिय गान र राष्ट्रिय झण्डाको प्रयोग, विशिष्ट व्यक्तिलाई दिइने सम्मान र सलामी, विदेशी पाहुनाको मर्यादाक्रम पनि कानूनमै व्यवस्था गर्न विधेयक अघि बढाएको राष्ट्रिय सभा सदस्यको दावी छ। यस्तै सम्माननीय र माननीय शब्दावलीको प्रयोग, औपचारिक सम्बोधन तथा नेपाल र विदेशमा रहेका नेपाली कार्यालयमा प्रयोग गर्ने झण्डा लगायत व्यवस्था पनि विधेयकमा गरिएको छ। सोमबार पारित गरेको विधेयकको प्रतिवेदन मंगलबार बस्ने राष्ट्रिय सभा बैठकमा पेश गर्ने समितिले जनाएको छ।
र यो भोलि पेश हुने गरी यो बैठकले यो विधेयकलाई पास भएको निर्णय गर्नुभयो समितिबाट। र होइन, सकिन्छ नि भोलि हामी यो प्रतिवेदन पेश गर्नु। र यहाँ संशोधन थुप्रै प्रस्तावहरू आएको छ, संशोधनकर्ताहरू हुनुहुन्छ, तर अब करिब करिब हामीले मुख्य जिस्ट अब यही ल्याउनु थियो, यसलाई हामी ध्यान नदिउँ भन्ने कुरा नै भयो है।
सरकारले नै बनाउनु पर्ने कानून गैरसरकारी क्षेत्रबाट बनाउन तत्परता देखाउनु नराम्रो पक्कै होइन। गृह मन्त्रालयबाट मर्यादाक्रम निर्धारण गर्दा व्यक्तिको तजबिजीमा भर पर्ने भएकाले कानून बनाएरै मर्यादाक्रम तोक्नु भएका व्यवस्थालाई व्यवस्थित बनाउनु हो। गैरसरकारी क्षेत्रबाट बिरलै आउने विधेयक मध्ये यो पनि एक हो। यसलाई सरकारले कसरी लिन्छ त्यो भने हेर्न बाँकी छ। बासु खड्का, ग्यालेक्सी 4K, Kathmandu.
पार्टीभित्र विद्रोह गरेर एमालेको समर्थनमा कोशी प्रदेश सरकारको नेतृत्व सम्हालेका मुख्यमन्त्री केदार कार्कीलाई सरकार विस्तार गर्न कठिनाई भइरहेको छ। गत असोज 27 गते शपथ लिएका कार्कीले 28 गते 2 मन्त्री थपे, तर जिम्मेवारी दिन सकेका छैनन्। आज पनि काङ्ग्रेस र एमाले बीच मन्त्रीमण्डल विस्तारका विषयमा छलफल भए पनि निष्कर्ष निस्कन सकेको छैन। काङ्ग्रेस र एमालेको मात्र सरकार बनाउनु पर्ने पक्षमा एमाले उभिँदा काङ्ग्रेस पनि केन्द्रको सत्ता गठबन्धनमा एमाले पनि थपिने भन्ने निष्कर्षमा छ।
नेकपा एमालेको साथ पाएपछि काङ्ग्रेस नेता केदार कार्कीले कोशी प्रदेशको मुख्यमन्त्रीमा दाबी पेश गरे र असोज 27 गते पद तथा गोपनीयताको शपथ पनि लिए।
उनले काङ्ग्रेसकै शमशेर राई र एमालेका रामबहादुर मगरलाई मन्त्रीमण्डलमा सामेल गराए, तर केन्द्रको दबाव र एमालेसँगको सहकार्यका विषयमा कुरा नमिल्दा जिम्मेवारी दिन सकेका छैनन्। उपसभामुख बाहेक 39 सिट रहेको एमाले समर्थन गरेपछि मुख्यमन्त्री कार्कीको विपक्षमा राप्रपा मात्र उभिएको थियो। सबैजसो दलको साथ पाएका कार्कीलाई मन्त्रीमण्डलमा भाग दिन भने अहिले कठिनाई भइरहेको छ। एमाले काङ्ग्रेस बाहेक एक दुई दललाई मात्र सरकारमा सहभागी गराउनु पर्ने पक्षमा देखिएको छ।
माओवादी, जसपा, के अरे एकीकृत समाजवादी तिनटैलाई सामेल गर्ने अनि हामी पनि त्यहाँ बस्ने कुरा चाहिँ हामीले त्यो हुँदैन भनेका छौँ। त्यसमध्ये अब कोही एउटा थप्नै पर्ने परिस्थिति भयो, सहमति भयो हाम्रो काङ्ग्रेस र एमालेको बिचमा भने कुनै एउटा बिचमा थपिन पनि सक्ला।
एमाले एक्लैले 5वटा मन्त्रालय दावी गरेको छ। एमालेको दावी अनुसार मुख्यमन्त्री कार्की मन्त्रालय दिन सक्ने अवस्थामा छैनन्। केन्द्रमा काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टीको गठबन्धन हुँदा प्रदेशमा पनि त्यो गठबन्धन नटुक्र्याउने पक्षमा ती दल छन्। त्यही गठबन्धनको दबाव पनि मुख्यमन्त्री कार्कीले सामना गरिरहनु परेको छ। सोही अनुसार कोशीको काङ्ग्रेसले तयारी गरिरहेको छ। सोमबार भएको छलफलमा पनि सत्ता गठबन्धनमा एमाले थपिएको काङ्ग्रेसको तर्क थियो।
कोशी प्रदेशको सवालमा एउटा चाहिँ गठबन्धनभित्रको थप एउटा राजनीतिक शक्ति चाहिँ थपियो, यसरी बुझिदिनु सजिलो त यो होला।
एमालेको साथमा संविधानको धारा 168 को 5 बमोजिम बनेको यो सरकार मध्यावधिको संघारमा छ। एमाले र राप्रपा मध्ये एकले साथ छाडेका दिन अल्पमतमा पर्ने भएकाले पनि साथ दिएको एमाले रिझाउनु बाहेक मुख्यमन्त्री कार्कीसँग विकल्प देखिँदैन। सत्ता स्वार्थमा केन्द्रित राजनीति गरेका दलले कोशी सरकारलाई कतिको स्थायित्व दिन्छन् उनीहरूकै हातमा निर्भर छ। विराटनगरबाट गगन नुनियाका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय सञ्चार माध्यमको गलत अफवाहका आधारमा आफ्नो आलोचना भएको प्रति गुनासो गरेका छन्। आफू र आफ्नो पार्टी एमाले विरुद्ध विभिन्न खालका अफवाह फैलाएको भन्दै अध्यक्ष ओलीले यथार्थ नबुझी भ्रममा परेर आफ्नो बदनाम गरिएको बताएका हुन्। आज पोखरामा गण्डकी प्रदेश समितिको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै उनले 3 वर्ष अगाडि नेपालले आफ्नो जमिन समेटेर बनाएको नक्साको विषयलाई सहन नसकेर भारतीय सञ्चार माध्यमले प्रतिशोधमा भनेको कुरालाई अहिले उचालिएको तर्क गरे।
कम्बोडियामा 3000 करोड मैले राखेको छु भने धेरै नाफाको बिजनेस म बताइदिन्छु उहाँहरूलाई। त्यो पत्ता लगाउन जानुहोस्, पत्ता लगाउनुहोस्, त्यसमा 1000 रुपियाँ थपेर त्यो पनि तपाईँकै नाममा गरिदिन्छु, 1000 रुपियाँ थपी पनि दिन्छु। धेरै बोल्नुपर्ने मसँग छैन, 1000 चाहिँ थपिदिन्छु बक्सिस। कमसेकम यति त पत्ता लागेछ, देशको पैसा त्यत्रो लुकाएको रहेछ।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
संयुक्त राष्ट्रसंघका महासचिव गुटेरस पोखरामा भोलि अन्नपूर्ण आधार शिविर पुग्ने, जलवायु परिवर्तनले हिमालमा पारेको असरबारे विश्वको ध्यानाकर्षण गर्ने प्रतिबद्धता।
अज्ञात व्यक्तिको गोली प्रहारबाट बारामा विद्यालयका प्रधानाध्यापक रुपेश सर्राफको मृत्यु। हत्यामा संलग्नको आशंकामा 3 जना पक्राउ, अनुसन्धान जारी।
राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा रहेका व्यक्तिको मर्यादाक्रम निर्धारण गर्ने विधेयक अघि बढाइयो। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिद्वारा विधेयकमाथि दफावार छलफल गरी पारित।
इजरायली सेनाले गाजाका अस्पताल लक्षित आक्रमण तीव्र बनाउँदा सयौं संख्यामा बिरामी फसे। तत्काल बिरामी सार्न असम्भव रहेको चिकित्सकहरूको भनाई।
र सिंगापुरमाथि सहज जित दर्ता गर्दै आइसिसी T20 विश्वकप एसिया रिजन छनौटमा नेपालको सुखद सुरुवात। नेपालले मंगलबारको खेलमा मलेसियासँग खेल्ने।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.